साङ्गीतिक जीवनमा अब म सानैदेखि स्कुल कलेजमा पढ्दाखेरि चाहिँ अब गीत गाउने गर्थेँ। गीत गाउँदा गाउँदै सबैले राम्रो हो, राम्रो छ, तपाईँले रेकर्ड गर्दा हुन्छ भन्ने एउटा त्यस्तो खालको उत्प्रेरणा दिनुहुन्थ्यो। त्यही कारणले चाहिँ मैले रेकर्ड गरेको थिएँ गीत चाहिँ।
अरूकै भरमा रेकर्ड गर्न जानुभयो?
भन्नाले अब आफूलाई पनि राम्रै लागेको थियो होइन, अब भित्र क्षमता चाहिँ आफूले चिन्ने हो होइन। अब ठिकै छ, मैले गर्दा चाहिँ मैले सक्छु भन्ने एउटा होप थियो भित्र, जुन होपले गर्दा र अरूको उत्प्रेरणाले गर्दा पनि म जे होस् रेकर्डिङ कार्यमा लागेँ। पहिला सिकेको नि हो मैले।
म गीतै गाउँछु या चाहिँ एल्बमै निकालिहाल्छु भन्ने सोच थियो कुनै बेला? आज आउँदा झन्डै तपाईँले भन्नुभयो कि एक दर्जन गीतमा आवाज दिएँ भन्नुभयो होइन?
हजुर हजुर। अब सानैदेखि त थिएन, अब लगभग लगभग +2 पास गरिसकेपछि म यो क्षेत्रमा केही गर्छु भनेर चाहिँ लागेको थिएँ। अब सानैदेखि त मेरो केही पनि विचार थिएन, खालि गीत सुन्थेँ, गीत सङ्गीत मन पराउँथेँ, तर यो गीत सङ्गीत क्षेत्रबाट म गायक बन्छु भन्ने सोच सानैदेखि थिएन। लगभग +2 पास गरिसकेपछि जब म काठमाडौँ गएँ, काठमाडौँ गइसकेपछि त्यहाँ सिक्ने क्रममा अब हरेक कुराहरू बुझेँ, ए सकिँदो रहेछ, हामीले पनि गीत गर्दा हुने रहेछ भन्ने बुझेपछि मैले रेकर्ड गरेको।
अहिले अब पहिलाका गीतहरू तपाईँले सुन्ने एक प्रकारका गीत थियो होला, जुन पछिल्लो समयमा बजारमा आए, अझ देउडामा पनि के फ्युजन भएको जस्तो देखिन्छ, यसलाई देउडालाई रिमिक्स बनाएको जस्तो।
हजुर हजुर हजुर।
कहीँ कतै यो गीत चाहिँ लहलैमा कि या ठ्याक्कै यो श्रोताले र दर्शकले यस्तै गीत खोजिरहेछन् र बजारमा आइरहेको छ?
यो कस्तो भने अब समयअनुसार अब श्रोता दर्शकहरू पनि परिवर्तन भयो होइन। अब एकै खालको पहिलाकै पुरानै तरिकाको गर्ने हो भने अब बजारमा पनि त्यो गीतले चर्चा नपाउन सक्छ। त्यही भएर अब हामीले बजारमा पनि चर्चा पाओस् र अहिलेका पिँढीहरूले पनि त्यो खालको गीत मन पराओस् भन्ने हेतुले चाहिँ त्यो खालको गीत गर्दा चाहिँ राम्रो चर्चा पाइन्छ। अनि अहिले स्टेज कार्यक्रमहरू भए जताततै होइन, विवाह मेला पर्वमा नाच्दाखेरि त्यो बज्ने गीतहरू त्यस्तै डिजे खालको गीतहरू माग भएको हुनाले चाहिँ हामीले विशेष अब सुदूरपश्चिमको भाषालाई चाहिँ डिजेमा परिणत गरेर त्यो निकाल्दा चाहिँ राम्रो हुन्छ जस्तो लागिरहेको छ।
यो चाहिँ जनतालाई मनपर्ने गीत कि या कलाकारलाई मनपर्ने गीत? खास जनताको कतिपय मन भावना छोएन भन्छ नि पछिल्ला गीतहरूले।
यो हजुर हजुर, यो चाहिँ जे अब हामीले मिनिमम भन्दा नि म्याक्सिममको कुरा गर्दाखेरि चाहिँ अधिकतम श्रोता दर्शकहरूले यस्तो खालको गीत मन पराउने भएको हुनाले होइन, कोही कोही त्यसको विपक्षमा पनि हुन सक्दैन होइन, अब अपवादहरू आउँछन्, कोही मन नपराउने पनि होला, त्यो कुरा पनि आफ्नो ठाउँमा छ। तर पनि धेरैभन्दा धेरै श्रोता दर्शकहरूले यस्तो खालको गीत मन पराउने भएको कारणले पनि हामीले निकाल्न बाध्य भएका छौँ भनौँ।
पछिल्ला समयमा कतिपय हिसाबमा सिरियस गीत गाउँदाखेरि स्टेजमा धाउन नपाइने, अलि यो डिजे पाराका गीतहरू गाउँदाखेरि, विशेष त रिमिक्स गीतहरू गाउँदाखेरि स्टेजमा गाउन सजिलो हुँदाखेरि पनि कलाकारले यो सिरियस गीतभन्दा पनि यस्ता गीतहरू बढी बजारमा ल्याउने गरेका छन्।
हजुर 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 हजुर। अब सोलो खालको गीत स्टेजमा गायो भने कोही तात्दै नतात्ने, त्यो ताली नै नबजाइदिने, त्यो रमाइलो नमान्ने कि पुरा त्यो गाउन थाल्यो भने मान्छे निस्केर बाहिर जान्छ। अब त्यस्तो गीत गाएर पनि काम भएन। अहिले अब एउटा डिजे प्याटर्नको गीत गायौँ भने हामीले अब त्यहाँ सबै बाहिरको मान्छे पनि झुमेर आउँछ, यहाँ नाच्न थाल्छ, त्यो रमाइलो दिनुपर्छ भन्ने हिसाबले नि अब निकाल्नु पर्ने हुन्छ देखियो लगभग लगभग।
अहिलेका पछिल्ला गीतहरूले के तपाईँहरूलाई जीवन जिउन सजिलो बनाइदिएको छ कलाकारलाई?
अब हुन त त्यस्तै त्यस्तै हो कलाकारलाई होइन, कम्पनीले आफूले फाइदा कमाइरहेको छ, कलाकारलाई त्यस्तै त्यस्तै हो। तैपनि आफूले सङ्घर्ष गर्यो भने चाहिँ अब आफूले त्यो क्षेत्रमा सफल भइसकेपछि चाहिँ केही गर्न सकिन्छ, गीत सङ्गीतबाट नसकिने होइन जस्तो लाग्छ मलाई। जस गरिराख्नु भएको छ सबैले, अग्रज व्यक्तित्वहरूले, कलाकार दाजु दिदीहरूले गरिराख्नु भएको छ, उहाँको हेर्दाखेरि चाहिँ पक्कै पनि सकिन्छ, उहाँले सकिराख्नु भएको छ। उहाँ पनि हामी जस्तै एउटा व्यक्ति हो, कलाकार हो। त्यही भएर त्यो ठाउँमा हामी पनि पुग्यौँ, हामीले पनि सक्छौँ। एक दिन हरेस खाएन भने हामी एक दिन पक्कै पनि सङ्गीत क्षेत्रबाट आफ्नो जीविकोपार्जन गर्न सक्छौँ भन्ने लागिरहेको छ मलाई।
मेघजनजी, अब एउटै पाराका गीतहरू बजारमा आउँदाखेरि अब को कलाकार चल्ने भन्ने पनि भोटबाजी होला नि होइन? जुन पछिल्ला समयका एक वर्ष दुई वर्ष यताका सुदूरपश्चिमका गीतहरू हेरौँ, देउडा शब्द प्रयोग गरेर बजारमा आएका गीतहरूलाई हेर्दाखेरि करिब करिब उस्तै प्रकारको देखिन्छ।
हजुर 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 हजुर
यसले कलाकारलाई चुनौती थपेको छैन? भोलि कुन कलाकार चल्ने, दर्शकले कसरी थाहा पाउने?
अब त्यो एक हिसाबले ठिकै पनि हो जस्तो लाग्यो। हुन त अब जस्तो गीत बजारमा चलिरहेको छ सबैले त्यतैतिर झुम्मिन थाल्दैन होइन। अहिले डिजे सुदूरपश्चिमको भाषामा चाहिँ डिजे गीतहरू धेरै आइरहेछ नि त, यताबाट हजुर एउटै प्याटर्नको गीततिर गइरहेछन्।
एउटै प्याटर्नको गीतहरू छ।
हुन त आफ्नो आफ्नो इच्छा हो होइन। अब हुन त अब धेरै श्रोता दर्शकले त्यस्तो गीत मन पराइरहेछन्, तर मैले भने त्यो सुदूरपश्चिमको भाषालाई मात्रै चाहिँ फोकस नै गरेको छैन। मेरो आफ्नो पर्सनल व्यक्तिगत कुरा गर्दाखेरि जस्तो मैले अब राष्ट्रिय भाषाको जस्तै अहिले भ्रष्टाचार भयो हेर तिम्रो माया मेरो सुदूरपश्चिमको भाषामा छैन, त्यो चाहिँ नेपाली भाषामा नै छ। अब एउटा चाहिँ कुनै गीत गाउन सक्छु, जस्तै अब मैले देउडा पनि गाउन सक्छु, कुनै आधुनिक पनि गाउन सक्छु। त्यो एकै क्षेत्रलाई फोकस गर्नुभन्दा नि अब समय र परिस्थिति अनुसार होइन, अब समय परिवर्तन भएअनुसार चाहिँ हामीले जस्तो खालको गीत पनि गाउन सक्नुपर्छ जस्तो लाग्छ मलाई।
एउटा गीत सुनौ न तपाईँको आवाजमा श्रोताहरूलाई चाहिँ।
हजुर, अब म चाहिँ अब पहिलो गीत भनौँ न, मलाई लोकदोहोरी गायक भनेर चिनाउने गीत चाहिँ सुनाउन गइरहेको छु।
मेरो माया त्यो मनमा छैन र तिम्रा लागि मै पर्फेक्ट भइन र, साह्रै मन पराउने, साह्रै मन पराउने, आँखा आँखा जुधाउने तर बोल्नै डराउने, त्यो मनमा छैन र तिम्रा लागि मै पर्फेक्ट भइन र, साह्रै मन पराउने, साह्रै मन पराउने, आँखा आँखा जुधाउने तर बोल्नै डराउने। यति।
यो पहिलो गीत हो तपाईँको।
हजुर, मेरो पहिलो गीत थियो यस।
यसले मेघजन कडायत भनेर चिनायो।
हजुर, लोकदोहोरी गायक मेघजन कडायत भनेर यो गीतले चाहिँ केही हदसम्म चाहिँ चिनायो भन्नुपर्छ।
यो गीत गाउँदा सजिलो गाह्रो कतिको भयो खास चाहिँ? रेकर्ड कहाँ भयो?
अब सुरुमा हजुर काठमाडौँको मारुनी डिजिटल रेकर्डिङ स्टुडियोमा भएको थियो।
काठमाडौँ भयो?
गाह्रो त गाह्रै भएको थियो, अब सोचे जस्तो भएन, तैपनि एउटा ठिक ठिकै अब आत्मसन्तुष्टि दियो यो गीतले पनि।
आर्थिकबाट पनि सुरुवातमा गर्दाखेरि त कमै होला, सुरुवातमा लगानी पनि कसैले गर्दैन, आफैले लगानी गर्नुभयो?
हजुर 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 सुरुमा हजुर मैले आफै लगानी गरेको थिएँ। लगभग लगभग जस बजारमा लगानी गरे अनुसारको चाहिँ मैले फल पाएँ भनौँ यो गीतबाट पनि।
म्युजिक भिडियो पनि बजारमा आयो।
हजुर हजुर, राम्रै भयो, जस चर्चा पाइयो यो गीतले।
कति जति तयारमा हुँदो रहेछ रकममा चाहिँ खास गीत गाउँदा म्युजिक?
हजुर हजुर
अहिले त अब गीतै मात्रै निकालेर पनि गीत चल्ने सम्भावना छैन, त्यो अनुसारको म्युजिक भिडियो बजारमा आउनुपर्छ।
हजुर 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 त्यो समयमा अलि यो लगभग लगभग 2.5 वर्ष भएको छ यो गीत आएको होइन। त्यो समय अहिलेको समयभन्दा अलिकति त्यति बेला सस्तो थियो हल्का। जस्तै अब अडियो चाहिँ त्यति बेला 17-18 हजारमा तयार हुन्थ्यो भने अहिले 25,000 लाग्छ अडियोमा मात्रै।
अहिले महँगो छ।
अहिले अब भिडियो पनि त्यति बेला मिनिमम भनौँ न 30देखि जान्थ्यो मिनिमम कुरा गर्दा, माथि त जति पनि हुनसक्छ त्यो कलाकार अनुसार, अब हामीले जति खर्च गर्यो त्यो अनुसारको भेराइटी आउने भयो। मिनिमम 30देखि आउँथ्यो भने अहिले 50देखि जान्छ मिनिमम, सबभन्दा मिनिमम।
अहिले त कलाकारहरूले गीत निकाल्ने र आफै म्युजिक भिडियोमा अभिनय गर्ने होडबाजी पनि छ, देखिन्छ।
हजुर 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 त्यस्तै अब सबै गायकहरूले आफै खेल्ने आफै गाउने गर्दाखेरि त्यसरी चाहिँ क्वालिटी नआउला जस्तो लाग्छ मलाई। किनभने त्यो हरेक कुरामा मान्छे पोख्त त हुँदैन होइन, आफ्नो आफ्नो पार्ट हो। एउटा कुरामा मान्छे दक्ष हुन्छ तर सबैतिर हात हाल्यो भने त्यो सबैलाई निरन्तरता दिन नसकेर पनि कुनै एक कुरा कमजोर पनि हुनसक्छ। त्यही भएर त्यो एउटा मोडलिङ पनि आफै, गायन पनि आफै, उता डाइरेक्सन पनि आफै, शब्दलाई पनि आफै गर्न थाल्यो भने त क्वालिटी पक्कै पनि आउँदैन जस्तो लाग्छ। किनभने हरेक व्यक्ति एउटा कुरामा दक्ष हुन्छ तर सबै कुरामा पूर्ण रूपमा दक्ष नहुन सक्छ। त्यही भएर मलाई चाहिँ के लाग्छ भने त्यो सबै कुरामा हात हाल्नुभन्दा एउटा चिजलाई सफल पार्नुहोस्, अनि त्यसपछि अरू कुरा हरेक व्यक्तिबाट पनि अब सबैको सम्मिश्रण हुनुपर्छ। जस्तै कुनै व्यक्ति शब्दलयमा दक्ष हुन्छ भने उहाँको शब्दलय गाउँदा पनि के फरक पऱ्यो, जस्तै कुनै मोडलिङ राम्रो हुन्छ भने उहाँलाई राख्नु पऱ्यो। त्यो सबैतिरमा आफै हाल्न त्यो टाइम पनि हुँदैन, आफूले मिहिनेत गर्ने टाइमै हुँदैन, त्यसले गर्दा क्वालिटी खस्किन सक्छ जस्तो लाग्छ मलाई।
देउडा प्याटर्नमा जुन गीतहरू आए, अब तपाईँहरूलाई सोद्धा जो गीत गाउँछन् उहाँहरूले चाहिँ यो फ्युजन हो भन्नुहुन्छ। नयाँ फ्युजनका साथमा लोकदोहोरीले हिजो सुदूरमा मात्रै सुन्न रुचाउँथे, सुदूरमा मात्रै तपाईँको चाहिँ श्रोताहरू हुन्थे, दर्शकहरू हेर्थे देउडा गीतलाई। अहिले राजधानीमा पनि यो नयाँ फ्युजनले कहीँ न कहीँ सबैलाई गीत हेर्नका लागि चाहिँ बाध्य बनाइदिएको छ भन्ने अहिलेको अवस्था छ। तर कतिपयले पनि यसमा विकृति आयो, यो चाहिँ देउडा जुन प्याटर्नमा जानु पर्थ्यो, जो हाम्रो कला संस्कृति गरिमा थियो देउडा गीतको, त्यो बिगारे भन्ने आरोप लाग्छ, के भन्नुहुन्छ यसमा?
हजुर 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 त्यो म के गर्छु भने त्यो राम्रो पनि छ एक हिसाबले, नराम्रो पनि छ। किनभने जस्तै हामीले पहिलाको एउटा सेन्टिमेन्टल लोक देउडा गीतहरू थियो, त्यो बजारमा आएको हो, पहिला यता चर्चै थियो होइन, यताबाट गीतहरू निकाल्थे, जसले गर्दा त्यो कर्णाली पारीभन्दा चल्दै चल्थेन, उता चल्दै चल्थेन होइन, हामीले सबैले देखेको कुरा हो। तर अहिले यो फ्युजन गराएर एउटा देशव्यापी रूपमा त चलिरहेको छ, त्यो पनि एउटा फाइदाको कुरा हो नि त। अहिले पूर्वको मान्छेले नि हाम्रो फ्युजन देउडा सुन्छ भने त्यो त हाम्रो लागि खुसीको कुरा जस्तो लाग्यो मलाई। किनभने त्यसले गर्दा केही एक दुईवटा नोक्सान होइन भए पनि केही दुई चार कुराहरू अझै हामीले फाइदा पाएका छौँ त्यसले गर्दा, जसले गर्दा देशव्यापी रूपमा पनि सबैले हाम्रो भाषालाई चिनेको छ नि त एउटा।
तर गीत सङ्गीत निकाल्नु हो, त्यो गीतको शब्द देउडा छ, सुदूरको शब्द छोएको छ, तर जुन दृश्यमा म्युजिक भिडियो छ त्यो चलाउनका लागि मात्रै हो, युट्युबमा चाहिँ भ्युवर्स बनाउनका लागि मात्रै म्युजिक भिडियो बनाएको जस्तो देखिन्छ कि हाम्रो संस्कृति र कला देखिएन नि खास म्युजिक भिडियोमा चाहिँ।
हजुर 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 होइन त्यो हजुर हजुर अब हेर्नुहोस्, अब सबै कुरामा परिवर्तन आएको छ होइन, होइन सबै कुरामा परिवर्तन आएको छ।
यो पनि के दर्शकको माग?
गीत सङ्गीतलाई चाहिँ पुरानो होइन हजुरबाको पालामा मात्रै त्यही चलाउने हो भने त अब त्यो कुरामा हामीले केही पनि भन्न सक्दैनौँ होइन। सबै कुरामा बिस्तारै परिवर्तन आएको छ त, तर त्यही अनुसार गीत सङ्गीतमा पनि परिवर्तन हुनु पऱ्यो नि त। जस्तो अहिलेको युवाहरूले अब सुदूरपश्चिममा युवा हेर्नुहोस्, एउटा एक हिसाबले सुदूरपश्चिममा पुरानो हाम्रो हाम्रो संस्कृति जगाउने जुन पुरानो शैलीको देउडा छ त्यो सुन्ने कति छन्? हामीले यहाँ आकलन गर्न सक्छौँ कि ए कतिले मन पराउँछन् त। मनै नपराउने गीत गरेर हामीले के फाइदा त? जसले गर्दा कलाकारको केही पनि अस्तित्व हुँदैन, कलाकारलाई चिन्दै चिन्दैनन्, आफ्नै ठाउँमा चिन्दैनन्, आफ्नो ठाउँमा हेला गर्छन् भने त्यो हामीले त्यो आफ्नो ऊ त लगाउनु पऱ्यो नि। कसरी हामीले व्यापक रूपमा एउटा हाम्रो गीतलाई पनि व्यापक रूपमा राष्ट्रिय स्तरमा कसरी चिनाउने त? त्यो एउटा हाम्रो ऊ पनि हो, इच्छा पनि हो।
अर्को गीत सुनौ मेघजनजी, खास तपाईँको आवाजमा अलि लामो सुनाउँदा नि हुन्छ, किनभने श्रोता र दर्शकको चाहना र भावना पनि यही छ कि अलि राम्रो खालको एउटा शनिबारको बसाइमा छौँ, श्रोताहरूले हाम्रो मालिका एफएम सुनिराख्नु भएको छ र कलाकार मेघजन कडायत आज हामीसँग हुनुहुन्छ।
हजुर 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 हजुर
हामी उहाँको साङ्गीतिक यात्रा, साङ्गीतिक क्षेत्र, विशेष त सुदूरको साङ्गीतिक क्षेत्रको बारेमा चाहिँ गफगाफ गर्दैछौँ। एउटा गीत जाओस्।
हजुर। अब म पछिल्लो समयमा एकदमै चर्चा पाइरहेको, लगभग लगभग एक महिना भयो बजारमा आएको छ त्यो भ्रष्टाचार भयो हेर तिम्रो मायामा भन्ने मेरो आफ्नै शब्दमा र भद्र ओलीको सङ्गीतमा रहेको मिस्टर आरजेले ऱ्याप गर्नुभएको छ त्यसमा, र नेपालकै चर्चित बहुचर्चित नायक पल शाहले खेल्नु भएको छ, त्यसमा सृष्टि खड्काले साथ दिनुभएको छ। यसमा मेरो स्वर र मेलिना राईको स्वर रहेको छ। यो गीत चाहिँ म आज सुनाउन गइरहेको छु। भ्रष्टाचार भयो हेर तिम्रो मायामा, तिम्रो मायामा, पक्राउ गरी लैजाऊ झ्याल खानामा, लैजाऊ झ्याल खानामा। भ्रष्टाचार भयो हेर तिम्रो मायामा, तिम्रो मायामा, पक्राउ गरी लैजाऊ झ्याल खानामा, लैजाऊ झ्याल खानामा। हिना मिना भयो हेर जवानी, हिना मिना भयो हेर जवानी, जेलमा चक्की पिस्छ पिउन पाउँदैन पानी, या पिउन पाउँदैन पानी, पिउन पाउँदैन पानी, पिउन पाउँदैन पानी। भरिएको भैँस चोरी गर्नेलाई, भरिएको भैँस चोरी गर्नेलाई, गोली नै ठोक्नु पर्छ तिम्रो पछि पर्नेलाई, या तिम्रो पछि पर्नेलाई, तिम्रो पछि पर्नेलाई, तिम्रो पछि पर्नेलाई। मायाकै पक्षमा न्याय माग्न जाउँ, मायाकै पक्षमा न्याय माग्न जाउँ, सबैजना मिली नारा जुलुस लगाउँ, नारा जुलुस लगाउँ, नारा जुलुस लगाउँ, नारा जुलुस लगाउँ। भ्रष्टाचार भयो हेर तिम्रो मायामा, तिम्रो मायामा, पक्राउ गरी लैजाऊ झ्याल खानामा, लैजाऊ झ्याल खानामा। यति नै हो, गीतै यति हो।
यो गीत चाहिँ तपाईँले अलिक बढी नै आशा गर्नुभएको छ।
हजुर, मैले धेरै आशा गरेको छु। जस आशा गरे अनुसार लगभग लगभग बजारमा यसले मार्केट पनि लिइरहेको छ। लगभग एक महिना पुगेको छ यो गीत बजारमा आएको होइन। जस अब चारैतिर अब सबैले भन्नुभएको छ यो गीत चाहिँ राम्रो छ, यो चल्छ, चर्चित भइसक्यो भनेर भन्नु।
युट्युबमा कति भ्युवर्स पुग्यो अहिले चाहिँ?
हजुर, एक महिनामा चाहिँ लगभग 5,55,000 पुगेको छ यो गीतले।
युट्युबमा यो राम्रै मार्केट लिइराखेको छ।
हजुर हजुर, यो ट्रेन्डिङ नम्बर 14मा पनि पुगेको थियो एकचोटि सुरुमा।
अब यो युट्युबबाट यदि तपाईँको भ्युवर्स भयो भने कम्पनीले पैसा दिन्छ या उनीहरूले पनि कमाउने हो?
हजुर, दिन्छ अलिकति, केही पर्सेन्ट म्युजिक नेपालले खान्छ, केही पर्सेन्ट कम्पनीले खान्छ, अनि बाँकी चाहिँ हामीलाई दिन्छ कलाकारलाई।
कस्तो खालको गीत चाहिँ चल्दो रहेछ खास तपाईँले अहिलेसम्म यसो दर्शक श्रोता माझमा जाँदाखेरि?
हजुर, अब सुदूरपश्चिमको हिसाबले चाहिँ अब डिजेमा फ्युजन खालको होइन, सुदूरपश्चिमको भाषामा डिजे फ्युजन खालको गीत चलिरहेको छ, ऱ्याप भएको।
अहिले विशेष त त्यो बुढाबुढी भन्दा पनि युवा युवतीलाई बढी तान्न सफल भयो त्यो गीतले।
हजुर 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 हजुर, जति गीत निकाले, जसले जति त्यस्तो गीत निकाल्नुहुन्छ नि, अब सेन्टी खालको देउडा निकाल्यो भने चलेको छैन। हामीले युट्युबमा हेर्छौँ नि त होइन, युट्युबमा बजारमा अवलोकन गर्दाखेरि बुझ्दाखेरि चाहिँ त्यो खालको गीत पुरानो देउडा खालको चाहिँ चल्दै चलेको छैन, त्यसको भ्युज पनि छैन, चर्चा पनि छैन बजारमा। अब विवाहमा कता यता रमाइलो गर्दा रेडियोमा नि कमै बज्छ कि त्यस्तो गीत। तर अलिकति जसले अब डिजेमा ऱ्याप हुन्छ नि, सुदूरपश्चिमको भाषालाई डिजेमा ऱ्याप बनायो भने त्यो चाहिँ जताततै चर्चा पाइन्छ, कार्यक्रममा त्यस्तै गायकको माग हुन्छ, गाडीमा हिँड्दा त्यस्तै सुनिन्छ, रेडियोमा सुन्दा त्यस्तै सुनिन्छ, टिभीमा त्यस्तै सुनिन्छ, त्यही भएर त्यस्तो खालको गीतले मार्केट लिइरहेको छ यो सुदूरपश्चिमको हिसाबले। नेपाल अधिराज्यमा हेर्ने भने चाहिँ मैले मेरो बुझाइअनुसार चाहिँ अहिले लोकपप ऱ्याप, डिजे लोकपप ऱ्याप खालको गीतले चाहिँ एकदमै मार्केट लिइरहेको छ। अब सबै ठाउँमा हेर्ने हो भने होइन, अब पूर्वतिर चाहिँ अर्कै होला, जस हाम्रो पश्चिमी भेगमा भनौँ न, सुदूरपश्चिम मध्यपश्चिम होइन, त्यतातिर चाहिँ
देउडाका श्रोता र दर्शक पनि अलि मोडर्न भएका हुनु छु है, गायकले त्यो विश्लेषण गरिराख्नु भएको हो,
हजुर हजुर पक्कै पनि हो, त्यो त हुने। हजुर हजुर, त्यो चाहिँ अलिकति परिवर्तन आएको उहाँहरूको श्रोताहरूको उसमा पनि, सुन्ने इच्छामा पनि।
त्यसले कलाकारलाई बाँच्न पनि सजिलो बनाइदियो होइन?
हजुर हजुर, अब मन पराइदिनु।
किनभने त्यो ती शब्द र सुरिलो शब्दहरू, आवाजहरू पुराना गीतहरूले गीतलाई त अजम्बरी बनायो, तर कलाकारलाई अजम्बरी बनाउन सकेन।
हजुर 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 हजुर, होइन त्यो पुरै परिवर्तन होइन, गीत परिवर्तन होइन, त्यसमा म्युजिक र अलि त्यसमा हुन्छ नि त्यो बाजागाजाहरू मात्रै परिवर्तन हो, शब्द त त्यही हो नि त, पुरानो शब्द त त्यही मार्मिक नै छ नि।
किन पहिलाका ती गीतहरू सुन्दाखेरि सुन्दा त अहिले पनि ती सबै याद छ, तर पनि ती कलाकारहरू आज यहाँ छन् छैनन् थाहा छैन।
हजुर हजुर, थाहा छैन हो। त्यस्तो खालको पहिलाको कलाकारहरू पनि चर्चित थिए नि त, त्यो थिए भन्ने कुरा आयो कि बिस्तारै लोप हुँदै गए। उहाँहरूले फेरि गीत गर्नु भने त्यो बजारमा चलेको छैन। मैले देखेको जस्तै अब छन् नि पुराना यहाँ वरिष्ठ देउडा गायकहरू हुनुहुन्छ, उहाँहरूले गीत पनि निकाल्नु भएको छ त, खै के चलेको, त्यो त मैले चलेको देखेको छैन, निकाल्नु भएको छ। हामी काठमाडौँमा भेट्छौँ उहाँसँग।
10-12 वर्ष गीत सङ्गीतमै समय बिताए पनि त्यसको चर्चा छैन, तर 1-2 वर्ष गीत सङ्गीतमा लाग्नेहरूको चर्चा बढी हुन थाल्यो अहिले,
हजुर हजुर हजुर, अहिले त अब यो त्यस्तै छ अब।
रातारात हिट बनाइदिन थाल्यो होइन यो टेक्नोलोजीको जमानामा।
हजुर हजुर हजुर, त्यो अलिकति परिवर्तन ल्यायो, फ्युजन ल्यायो, त्यो तरिकाले चाहिँ अब कलाकारहरूलाई छोटो समयमा पनि हिट भइरहेछन्। अब हिट भयो भने त्यो धेरै चाहिँ टिक्दैन त्यस्तो कुराहरू। क्षमता चाहिँ क्षमतै हुनुपर्छ। एकचोटि पैसा खर्च गऱ्यो, त्यो चारैतिर चर्चा पायो, त्यो सुक्छ त्यो। त्यसपछि त्यो बर्खा मासको भेल हुन्छ नि, त्यस्तै गरी सुकेर जान्छ त्यो। असार साउन सिद्धिएपछि सुक्छ त्यो। तर एउटा क्षमता हुनको लागि एउटा क्षमता चाहिँ हुनुपर्छ, सिर्जना हुनुपऱ्यो, स्वर हुनुपऱ्यो, लय हुनुपऱ्यो, आफूलाई ज्ञान हुनुपऱ्यो, गीत सङ्गीतको ज्ञान सिक्नु पऱ्यो, त्यो चाहिँ जरुरी छ नि त।
मेघजनजी, अब यही कलाकारितामा लागेर म भविष्य खोज्छु या मेरो भविष्य यसैमा बिताउँछु या जीवन निर्वाह पनि म यसैबाट गर्छु भन्ने विश्वास कतिको छ तपाईँलाई?
हजुर
यो एक दर्जन गीतमा आवाज दिइसक्दाखेरि अब त कहीँ कहीँ एउटा दुईटा सिँढीको पाइला अगाडि चालिसक्नु भएको छ होइन?
हजुर हजुर हजुर, अब त्यो कुरा मैले अब पहिला सङ्गीत शास्त्रीय सङ्गीत सिक्ने अवसरमा पनि अनुभव गरेको थिएँ होइन। उहाँहरूको गुरुकोले प्रतिक्रिया दिनुहुन्थ्यो, यो केटाले चाहिँ केही गर्छ है भन्ने प्रतिक्रिया, सहानुभूति, एउटा आश्वासन, उत्प्रेरणा, त्यस्तो खालको हौसला दिनुहुन्थ्यो गुरुले, अरू साथीहरूले पनि भन्नुहुन्थ्यो। मैले त्यति बेला बुझिसकेको थिएँ कि मैले गीत सङ्गीतमा केही गर्न सक्छु भन्ने मैले त्यति बेला सोचेको थिएँ। र गीत निकाल्दाखेरि चाहिँ अझै हौसला बढ्यो। अझै मैले जिन्दगीमा कहिले पनि हार खाएको छैन। म यो क्षेत्रमा लागेर मेरो जिन्दगी बेकार भयो है भन्ने हुन्छ नि कसैको, त्यस्तो कहिले पनि छैन। म खुसी छु, एकदम सन्तुष्टि छु। अझै पनि मैले एक न एक दिन सफलता हासिल गरेरै छोड्छु। र अहिले हुन त मान्छे बिस्तारै बढ्ने, एकैचोटि माथि स्वर्ग माथि त्यो सिँढी चढेर माथिल्लो तलामा पुग्दैन, बिस्तारै स्टेप बाई स्टेप जाने होइन। त्यस पहिलेको स्टेपभन्दा चाहिँ अहिले माथि उठाइदिनु भएको छ, श्रोता दर्शकहरूले गीतहरू मन पराइदिनु भएको छ, अझै पनि मन पराइदिनु हुनेछ भन्ने मलाई आशा छ। जे होस् अब म एकदमै खुसी छु, मलाई विश्वास छ म पक्कै पनि त्यो गन्तव्य स्थानमा पुगेरै छोड्छु।
जो आत्मसन्तुष्टि छ, आत्मविश्वास पनि बढिया छ।
आत्मसन्तुष्टि छ। हजुर हजुर
आत्मसन्तुष्टि र आत्मविश्वास दुईटै कुरा हुनुपर्छ सफलता हासिल गर्नका लागि होइन?
हजुर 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 हजुर,
यी दुईटै कुरामा निराशा छैन।
छैन, अहिलेसम्म छैन। अरूले जे भने पनि अरूले भन्न सक्छ होइन, यो के गर्छ र होइन, यो त असल फेल भएर आयो, अब विभिन्न कुराहरू हुन्छ नि गाउँघरमा, यो फेल भएको पास भएको भन्ने कुराहरू हुन्छ नि, नबुझेर त्यस्ता कुराहरू पनि हुन्छन्। अब यो राष्ट्रिय गायक होइन, स्थानीय कलाकार हो, मेघजन स्थानीय हो, यो यहीँको त हो नि, कैलालीको, अस्ति यहाँ केटाहरूसँग खेल्थ्यो, गेम खेल्थ्यो, सानो बच्चासँग हिँड्थ्यो भन्ने कुराहरू हुन्छ नि त। तर त्यो कुरामा म विश्वास गर्दैन।
तपाईँले कुरा निकालिहाल्नुभयो, जस्तो मेला महोत्सव लाग्दाखेरि पनि कहिलेकाहीँ यो कलाकार त राष्ट्रिय स्थानीय हुँदैन, त्यो कलाकारिता क्षेत्रमा राष्ट्रिय स्थानीय भन्ने शब्द हुँदैन।
हजुर हुँदैन। हजुर हजुर हुँदैन।
कलाकार त कलाकार, राष्ट्रको गहना, उसले देशका लागि साङ्गीतिक क्षेत्रमा योगदान पुर्याउनु।
हजुर
तर कहीँ न कहीँ यो मेला महोत्सवमा आयोजना हुँदाखेरि त्यो र्याङ्किङ छुट्याएको पाइन्छ है,
हजुर, त्यो कुरामा मलाई एकदमै दुःख लागिरहेको छ। किनभने अब जुन अब यो सुदूरपश्चिमभन्दा बाहिरबाट कुनै कलाकार आयो, त्यो एक गीत मात्र निकाले पनि त्यो राष्ट्रिय भयो।
त्यो राष्ट्रिय भयो।
जस्तै चर्चित कलाकारको साथमा पुच्छर बनेर आउने कलाकारहरू पनि छन् कि यहाँ लिङ्कबाट आउने कि, जसलाई श्रोता दर्शकहरूले चिनेको हुँदैन, आयोजकले पनि चिनेको हुँदैन, त्यो लिङ्कबाट आउने कलाकारहरू उसको साथमा आयो भने, त्यो राष्ट्रिय कलाकारको साथमा झुन्डेर आयो भने त्यो राष्ट्रिय भयो, त्यसको पोस्ट ठुलो फोटो हुन्छ, त्यसको माथि हुन्छ। तर सुदूरपश्चिममा दुर्गम ठाउँमा बसेर राष्ट्रिय स्तरसम्म हल्लाइरहेका, राष्ट्रिय कलाकारसँग टक्कर गरेर एउटा प्रतिस्पर्धात्मक रूपमा बाहिर सुदूरपश्चिमभन्दा बाहिर एकदम व्यापक रूपमा राष्ट्रिय कलाकार भनेर नाम होइन नाम निकालेका चर्चित बनेका कलाकारलाई यहाँ सुदूरपश्चिममा स्थानीय कलाकारको रूपमा दर्जा दिइन्छ। यो कुरामा एकदम दुःख लाग्छ मलाई, यस्तो नहोस् भन्न पनि चाहन्छु म।
यो सोच परिवर्तन कसरी हुन्छ? अब
अब यो सोच परिवर्तन गर्नको लागि उहाँहरूले अवलोकन गर्नु पर्यो, सङ्गीत क्षेत्रमा चासो राख्नु पर्यो, यसको गीत के के छ त बुझ्नु पर्यो कि अनुसन्धान गर्नु पर्यो, युट्युबमा हेर्नु पर्यो त्यसको गीत के छ, त्यसको गीतले कति चर्चा पाएको छ होइन, युट्युबमा कति छ, कतिवटा गीत त्यसले निकाल्यो, त्यो गायक यहीँको भए पनि त त्यसको चर्चा कति छ, एउटा ब्याकग्राउन्ड बुझ्न जरुरी छ एकदमै। त्यसको पारिवारिक ब्याकग्राउन्ड होइन, तर त्यो साङ्गीतिक ब्याकग्राउन्ड बुझ्न जरुरी छ एकदमै।
साङ्गीतिक उसको अझ भनौँ योगदान कति छ,
हजुर हो, योगदान कति छ, त्यसको सङ्घर्ष कति छ, त्यसको साधना कति छ, स्वरको मूल्याङ्कन हुनु पर्यो, सिर्जनाको मूल्याङ्कन हुनु पर्यो, तर त्यसको पारिवारिक स्थिति, यसको घर यता त्यो कुरा होइन। त्यो त त्यहाँ हुन त म यो कैलालीको म बासिन्दा, उहाँको छोरा हो, कसैको साथी हो, कसैको मिल्ने साथी हो, त्यो रूपले होइन नि त। कलाकार अगाडि पछाडि चाहिँ मलाई साथी भन्दा हुन्छ, हेलो हाई भनेर एकदम म उनीहरूसँग हिँड्छु, दाइ भाइ भन्दा तँ भनेर बोल्दा पनि हुन्छ, तर स्टेजमा पुगिसकेपछि त त्यो जुन कलाकारको दर्जा दिनुपर्ने ठाउँमा त दिनु पऱ्यो नि त। जुन तलको जिरो लेभलकोलाई माथि, माथिको लेभलको तल झाऱ्यो भने त कसैलाई पनि त्यो त राम्रो लाग्दैन। त्यस्तो चाहिँ भएको छ पक्कै पनि, यो ऊर्जा पनि घटाउँछ पक्कै पनि, एउटा निराशा छाउँछ र यसले गर्दा आयोजकलाई पनि घाटा हुन्छ पक्कै पनि।
त्यसले भएको ऊर्जा पनि घटाउँछ।
पक्कै पनि त्यस्तो आयोजकले नबुझेर यो महोत्सवहरू, यस्ता खालका सांस्कृतिक कार्यक्रमहरू आयोजना गर्यो, नबुझेर गर्यो भने त्यो चाहिँ महोत्सवलाई घाटा हुन्छ पक्कै पनि। त्यो नबुझेर चाहिँ आयोजना गर्न पनि अर्थ छैन।
एउटा गीत अर्को सुनौँ तपाईँको आवाजमा,
हजुर हुन्छ। म अहिले सुदूरपश्चिमको, हजुर सुदूरपश्चिमको भाषामा अब फ्युजनमा भनौँ न, अहिले ऱ्यापमा छ, त्यो गीत चाहिँ म सुनाउन गएको छु मेरो आफ्नै शब्दलय सिर्जनामा।
थोरै लामो सुनाउँदा नि हुन्छ है।
भमरा भइखेर आया फुलका बासले हो, भमरा भइखेर आया फुलका बासले, बाली बैस गई जान लाग्यो साई तम्रासले, बाली बैस गई जान लाग्यो साई तम्रासले, भमरा भइखेर आया फुलका बासले, पर्खी बस्या तमलाई भनी जोबन ढल्कियो, पर्खी बस्या तमलाई भनी जोबन ढल्कियो, बाँसकलीको जवानीमा यो मन पल्कियो, बाँसकलीको जवानीमा यो मन पल्कियो, खप्तड है काँडा आया पानीका प्यासले, बाइझौँ सुवा मेरा अछम बसुली ऐसले, बाइझौँ सुवा मेरा अछम बसुली ऐसले, भमरा भइखेर आया फुलका बासले, छोराटीको छोटो बुद्धि भन्दा सुनेको, आहा छोराटीको छोटो बुद्धि भन्दा सुनेको, मन फर्काइदे परमेश्वर मेरी हुनेको, मन फर्काइदे परमेश्वर मेरी हुनेको, धर्म कर्म गर्दै आया भक्तका रूपले, पूजा आजा गर्दै आया बत्ती र धूपले, पूजा आजा गर्दै आया बत्ती र धूपले। यति नै।
हामी कार्यक्रमको अन्तिमतिर छौँ।
हजुर
अब हाम्रो मालिका एफएम सुनेर बस्नुभएका हाम्रा श्रोता जो साङ्गीतिक क्षेत्रमा चासो राख्नुहुन्छ उहाँहरूका लागि के भनाइ छ तपाईँको?
हजुर, उहाँहरूका लागि के भन्न चाहन्छु भने यहाँहरूले यही क्षेत्रमा बसेर काठमाडौँ गएर जो सङ्घर्ष गरिरहेका कलाकारहरूलाई पनि माया गर्नुहोला, कलाकारहरू चिन्नुहोला, उहाँको क्षमतालाई सम्मान गर्नुहोला, हाम्रै सुदूरपश्चिमको भाषाको गीतलाई माया गरिदिनु होला, नेपाली गीत सङ्गीत सुन्ने बानी बसाल्नुहोला। अनि जो अहिले मैले गाएको गीतहरू यहाँले कतिको सुन्नुभएको छ, सुन्नुभएको छैन भने एकचोटि युट्युबमा हेर्नुहोला। विशेष गरी पछिल्लो समयमा चर्चा पाइरहेको भ्रष्टाचार भयो र तिम्रो मायामा पक्राउ गरी लान्छु झ्यालखानामा भन्ने गीतले अहिले चारैतिर चर्चा पाइरहेको छ। त्यो गीतलाई अझै माया गरिदिनु होला, अझै माया बढाइदिनु होला, मायाको दूरी नजिक राख्नुहोला। त्यो गीतलाई युट्युबमा सर्च गर्दा पल शाह, मिस्टर आरजे, मेघजन कडायत, मेलिना राई, भ्रष्टाचार यी मध्ये कुनै एउटा नामले सर्च गरेर तपाईँले खोज्न सक्नुहुनेछ। एकचोटि हेरिदिनु होला, लाइक कमेन्ट तथा सेयर गरिदिनु होला, सकेसम्म एकदमै एकपटक सेयर गरिदिनु होला भन्ने आशा छ। यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु र यही हो, यति नै लास्टमा यति भन्न चाहन्छु।
कार्यक्रममा आउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। आज मालिका एफएममा बोल्ने अवसर पाइयो, खुसी लाग्यो।